पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण सहभागी महानुभावहरू, आज यो एउटा कार्यक्रम थियो, यहाँहरू प्रज्ञा प्रतिष्ठान मार्फत भएको कार्यक्रममा मलाई पनि अवसर दिनुभएको शुभकामना दिनु अवसर दिनुभएकोमा धेरै धेरै आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रम कलाकारको लागि, अभिव्यक्तिको लागि र पूर्णता नपाए पनि प्रतिष्ठानले जो गरिरहेको छ अहिले खुसी लाग्दो कुरा छ। नौ जिल्लामा हाम्रो डाक्टर साहबले भ्याउनु भएको छ, एक्लै लागिरहनु भएको छ। यो सरकारको कमजोरी पनि म भन्न चाहन्छु। सरकारले यो प्रज्ञा प्रतिष्ठानलाई खालि एउटा उपकुलपति मात्र नियुक्ति गरेर यहाँ कलाकारको अवहेलना गरेको छ, धेरै अवहेलना गरेको छ कलाकारको। कलाकारको यो गीतमा कलाकारबाट नै पूर्णता दिनुपर्ने, कलाकारबाट नै कुलपति हुनुपर्ने र यो हामीले माग पनि गरेको सरकारसँग, प्रदेश सरकारसँग। तर अहिलेसम्म सुनाइ भएको छैन। अब हामी कलाकारको एकजुट पनि छैन, हामी एकजुट भएर अनि फेरि प्रदेश सरकारलाई घचघचाउनु पर्ने। र टिएन जोशीलाई मात्र उहाँले एकै अप्ठ्यारो नलागोस्। हामी कलाकारहरू सम्पूर्ण कलाकारको एउटा प्रज्ञा पहिचानको पूर्णताको लागि लागेका हौँ। यसमा अन्त नजाओस्, अझ पनि हामी लाग्नेछौँ, छोडेको छैन। हामी स्वयं उपकुलपति पनि लाग्नु भएको छ, हामीलाई थाहा छ। तर उहाँले के गर्नु बिचरा लागेर एउटा 2 वर्ष हुन लागिसक्यो, अहिलेसम्म एउटा पूर्णता नदिनु भनेको हामी कलाकारको लागि अवहेलना गरेको यो मैले महसुस गरेको छु। यति भन्दै यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु। जय सङ्गीत, जय गौरव।